म गिरिजा नेउपाने र आज लिएर आएको छु एउटा ब्लग जहाँ चाहिँ हामी उल्सानमा रहेको 대왕암_공원 जाँदैछौँ र हाम्रो यात्रा प्रारम्भ हुन्छ उल्सान बस टर्मिनलदेखि। उल्सान बस टर्मिनलबाट सुरु भएको हाम्रो यात्रा करिब करिब यहाँदेखि 10 किलोमिटर अगाडिसम्म रहनेछ र बाटोमा रहेको एकदम मनमोहक दृश्यलाई अवलोकन गर्दै हामी 대왕암_공원तर्फ अगाडि बढिरहेका छौँ। कोरियामा रहेको यो विकासको एकदम नमुनालाई भरपुर नजिकबाट निहाल्दै हाम्रो टोली अगाडि बढिरहेको छ। कोरियाले गरेको विकासलाई हजुरहरू सामु पनि थप भिडियोमा देखाउँदै जानेछौँ र केही भन्दै पनि जानेछौँ। देख्न सक्नुहुन्छ दृश्यमा कोरियाको एकदमै नमुना विकास रहेको छ, जुन हामी नेपालको लागि पनि कल्पना गर्न सक्छौँ। अबको कति वर्षमा हाम्रो नेपालमा यस्तो विकास होला। आश गरौँ हाम्रो नेपाली नेताहरूमा सद्बुद्धि आओस् र छिटै कोरियाको जस्तै लगायत विकसित अन्य मुलुकहरूको जस्तो विकासको अनुभव नेपालमा गर्न पाइयोस्। र हाम्रो टिम अगाडि बढिरहेको छ 대왕암_공원तर्फ। लगभग लगभग हामी हाम्रो गन्तव्यको नजिक नजिक आइपुगिसकेका छौँ। अबको केही बेरमा हामी हाम्रो गन्तव्य 대왕암_공원 जुन उल्सानमा अवस्थित छ त्यहाँ पुग्नेछौँ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै चौडा बाटो, एकदम मनमोहक दृश्य रहेको छ यहाँको। हामी निरन्तर अगाडि बढिरहेका छौँ। लगभग लगभग हामी हाम्रो गन्तव्यमा आइपुगेका छौँ। अबको केही समयमा यहाँहरूलाई 대왕암_공원मा रहेको एकदम मनमोहक दृश्य अवलोकन गराउनेछु। हामी फाइनल्ली हाम्रो गन्तव्यमा आइपुगेका छौँ। यहाँ एकदमै एकदमै धेरै व्यक्तिहरूको, पर्यटकहरूको उपस्थिति रहेको छ, जसमा स्वदेशी तथा विदेशी पर्यटकहरू रहनुभएको छ। त्यसै गरी हाम्रो टोली पनि अगाडि बढ्ने क्रममा छ र यो दृश्य रहेको छ उल्सान 대왕암_공원। कोरोनाको महामारी बीचमा पनि एकदमै सुरक्षित रूपमा मास्क लगाएर घुम्न आउने पर्यटकहरूको सङ्ख्या क्रमशः बढ्दो रहेको छ। गर्मी महिनाको सुरुवात सँगसँगै समुद्र किनार लगायत पार्कहरूमा घुम्न जाने दर्शकहरूको सङ्ख्या एकदमै मात्रै बढेको छ दक्षिण कोरियामा र हामी पनि यही क्रममा अगाडि बढिरहेका छौँ। यहाँ एकैछिन रमाइलो भलाकुसारी सँगसँगै अब हाम्रो टोली अझ अगाडि बढ्दैछ। एकदमै मनमोहक दृश्य रहेको छ र एकदमै धेरै पर्यटकहरूको बाक्लो उपस्थिति रहेको छ। घुम्न आउने व्यक्तिहरूको एकदमै बाक्लो उपस्थिति बीच हामी रहेका छौँ उल्सान 대왕암_공원, जहाँबाट समुद्रको एकदमै नजिकबाट अवलोकन गर्नसँगै यो गर्मी मौसममा एकदम चिसो चिसो हावा शीतलता समेत ग्रहण गर्न सकिन्छ। देख्न सक्नुहुन्छ दृश्यमा एकदमै धेरै कोरियनहरू लगायत अन्य विदेशीहरूको बाक्लो उपस्थिति रहेको छ। यो 대왕암_공원मा यतिखेर हप्ताको एक दिन बिदा रहेको आइतबारी बसाइलाई अझ रमणीय बनाउनको लागि र अविस्मरणीय बनाउनको लागि हामी यहाँ आएका छौँ आज र क्रमसँग हामी अगाडि बढिरहेका छौँ। अझ मनमोहक दृश्य हजुरहरूलाई देखाउने नै छु। हाम्रो टोली रहेको छ अगाडि अगाडि र यतिखेर हामी आइपुगेका छौँ यहाँको फोटो जोन। एकदमै राम्रो दृश्य निकाल्न सकिन्छ यहाँबाट। फोटोग्राफरकोहरूको लागि एकदमै राम्रो पोइन्ट रहेको छ यो।
यहाँबाट पनि हाम्रो टोली क्रमशः अगाडि बढ्ने क्रममा रहेको छ। अगाडि देख्न सक्नुहुन्छ, दृश्यमा देख्न सक्नुहुन्छ, हामी लगभग लगभग हाम्रो गन्तव्य, हाम्रो अन्तिम बिन्दुतर्फ आइपुगेका छौँ। एकदमै पर्यटकहरूको बाक्लो उपस्थिति रहेको छ। शीतलता एकदमै रहेको छ, चिसो हावा खान पाइएको छ, सँगसँगै रमाउन पनि पाइएको छ। एक दिनको बसाइ, एक दिनको घुमाइ एकदम अविस्मरणीय बनाउनको लागि हामी हरसम्भव प्रयासरत रहेका छौँ। एकदमै बाक्लो उपस्थिति बीच हामी आइपुगेका छौँ 대왕암_공원। देख्न सक्नुहुन्छ, एकदमै मनमोहक दृश्य रहेको छ। एकदम पर्यटकहरूको बाक्लो उपस्थिति बीच हामी पनि रमाउनको लागि आइपुगेका छौँ, रमाइलो गर्दैछौँ। भिडियो हेर्दै जानुहोला, कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र कस्तो भिडियो हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गरिदिनुहोला। र दृश्य देखाउँदैछु उल्सानमा रहेको 대왕암_공원, जहाँबाट एकदमै मनमोहक दृश्य देख्न सकिन्छ। समुद्री किनार, समुद्र लगायत यहाँ रहेको सानो सानो टापु एकदमै मनमोहक दृश्य रहेको छ। गर्मी गर्मी मौसम छ, पर्यटकहरू रमाउने क्रम जारी रहेको छ र हामी पनि यहाँको दृश्यलाई भरपुर अवलोकन गरेर एकदम मनमा आनन्द लिइरहेका छौँ। लगभग लगभग हाम्रो अन्तिम बिन्दु यही रहेको छ र हामी एकदमै दिनभरिको घुमाइ पश्चात हामी साँझमा घर फर्किनेछौँ। ल, यहाँको एकदमै मनमोहक दृश्य यहाँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो विचार कमेन्ट बक्समा लेखिदिनुहोला र यस च्यानलमा कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला।